कार्यक्रमको आयोजना गरेका छौँ। आज अन्तर्राष्ट्रिय दुर्व्यसन विरुद्ध र अवैध तस्करी विरुद्धको दिन पनि हो। म यस अवसरमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीलाई दुर्व्यसन विरुद्धको लडाइँमा, लागु पदार्थ दुर्व्यसन विरुद्धको लडाइँ र अवैध ओसार पसार लगायत तस्करी विरुद्धको अभियानमा नेपाललाई आगामी वर्ष उल्लेख्य सफलता प्राप्त हुने विश्वास साथ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू आइसकेका छन् र अघि यसका उद्देश्यहरूका बारेमा जिल्ला प्रहरी प्रमुख सुमन तिमसिनाजी र आन्तरिक मामला तथा कानुन मन्त्री रेवती रमण भण्डारीज्यूले विस्तारमै चर्चा गरिसक्नु भएको छ। तर त्यो विषयलाई म दोहोऱ्याउन चाहन्न। शुभकामनाका क्रममा विभिन्न विशिष्ट व्यक्तित्वहरूले आफ्ना भनाइहरू राखिसक्नु भएको छ। तसर्थ समग्र कुराकानीहरू तपाईँहरूको बिचमा आइसकेको छ। म सुनसरी जिल्ला प्रहरी कार्यालयलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन आज यो अन्तर्क्रिया कार्यक्रम र प्रभात फेरी कार्यक्रमसहित धेरै स्थानीय जनप्रतिनिधि साथीहरू, स्थानीय दिदीबहिनी दाजुभाइहरू र विद्यार्थी भाइ बहिनीको सहयोगमा एउटा महत्त्वपूर्ण अभियानको सुरुवात र आजको कार्यक्रमलाई सम्पन्न गर्न लाग्नु भएको छ। म यसका निम्ति यहाँलाई विशेष बधाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हाम्रो समाजमा केही नकारात्मक इन्डिकेटरहरू देखा परिरहेका छन्। धेरै मात्रामा बढेको छैन, तर त्यसलाई बढाउनका लागि विभिन्न खालका क्षेत्रहरूबाट सहयोग पुगिरहेको छ। यस कुराप्रति भने हामी सचेत बन्नुपर्नेछ। आज जुन ढङ्गले झापा, मोरङ, सुनसरी, इलाम र उदयपुरमा लागु पदार्थ दुर्व्यसनको प्रकोप बढिरहेको छ, जसरी मान्छेहरूमा आज निराशा व्यक्त गर्ने प्रचलन बढिरहेको छ, जसको कारणले समाजमा डिप्रेसनको एउटा अवस्था बढिरहेको छ, मान्छेहरू आत्महत्याहरू गरिरहेका छन् र विभिन्न घटनाक्रममा नकारात्मक एउटा इन्डिकेटरहरू प्रदर्शन गर्ने काम भएको छ। यो भने हाम्रो चिन्ता र चासोको विषय हो, हुनुपर्छ। यसै अनुरूप यो कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। कोशी प्रदेश सरकारले विगतमा सुरुवात गरेको म अघि बढ्छु कार्यक्रमलाई यो वर्षबाट पुनः नीतिगत र कानुनी प्रबन्ध गरेर सबै जिल्लाहरूमा सबै निकायहरूको, सबै सङ्घ संस्थाहरूको, सबै तह र जनप्रतिनिधि साथीहरूको विशेष सहभागितामा हाम्रा नवयुवाहरू, विद्यार्थी भाइ बहिनीहरूलाई अग्रिम मोर्चामा उभ्याएर हामी समाजमा व्याप्त रहेको लागु पदार्थ दुर्व्यसन लगायत विभिन्न असामाजिक क्रियाकलापहरूको बढ्दो प्रकोपलाई नियन्त्रण गर्नका लागि यो अभियान हामीले चलाउँदैछौँ। यो अभियानको माध्यमबाट हामी असल नागरिक उत्पादन गर्ने, असल नागरिक उत्पादन गरेर राष्ट्र निर्माणका काममा अग्रसर गराउने उद्देश्यका साथ म अघि बढ्छु भन्ने कार्यक्रमका साथ हामी एउटा मास एजुकेसनमा समग्र युवा विद्यार्थीहरू, नवयुवा युवतीहरू र टिनेजर नानी बाबुहरूलाई हामी यसको माध्यमबाट असल नागरिक उत्पादनको एउटा दिशातर्फ उन्मुख गराउन खोजिरहेका छौँ। यो काममा म सम्पूर्ण जनप्रतिनिधि साथीहरू, स्थानीय तहहरू र नागरिक समाजका अगुवाहरू, राष्ट्रिय सेवा कर्मचारी, सुरक्षा निकायका साथीहरूलाई यस अभियानमा संलग्न भएर हाम्रो समाजमा बढ्दै गइरहेका केही नकारात्मक इन्डिकेटरलाई कमसेकम हरेक वर्ष हामीले तल झार्दै लैजाने केही वर्षभित्र हाम्रो कोशी प्रदेश र हाम्रो नेपाली समाजलाई अनुशासित नागरिकहरू भएको, भविष्यप्रति असाध्यै जिम्मेवार आशावादी भएको।
नयाँ पुस्ताको थालनी हामी गर्न लागिरहेका छौँ। आज केही सामाजिक सञ्जालहरूको दुरुपयोग गरेर केही सञ्चार माध्यम र राष्ट्रमा विभिन्न जिम्मेवारीमा रहेर रिटायर भएका मान्छेहरूका केही गलत खालका अभिव्यक्तिहरू समाजमा विभिन्न माध्यमबाट आइरहेका छन्। यो हाम्रो चिन्ता र चासोको विषय हो। हामी भन्न चाहन्छौँ समाज क्रमशः अगाडि बढिरहेको छ, तर समाजमा भइरहेका प्रगतिलाई, समाजमा भइरहेका अग्रगतिका कामहरूलाई नदेखेर समाजलाई गलत दिशातर्फ लैजानका लागि केही राजनीतिक शक्तिहरू, केही राजनीतिक व्यक्तिहरू र केही सार्वजनिक क्षेत्रका मान्छेहरूले गलत अफवाहहरू चलाइरहेका छन्। म स्पष्ट पार्न चाहन्छु, तपाईँ आजभन्दा हिजो, हिजोभन्दा अस्ति सायद 2046 सालको आन्दोलन अगाडिको र पछाडिको अवस्था, 2062 साल र 63 सालको आन्दोलनभन्दा अगाडिको अवस्था र आजको अवस्थामा समाजमा धेरै कुराहरूमा सकारात्मक प्रभावहरू, सकारात्मक पक्षहरू अगाडि बढ्दै गइरहेका छन्। तर आज आफूलाई समाजमा म जान्ने हो भन्ने नाममा समाजलाई का यी सकारात्मक इन्डिकेटरलाई नकारात्मक दिशातर्फ देखाउने खालका दुष्प्रयासहरू गएका छन्। यी कुराहरूमा हामी चनाखो बन्नुपर्ने अवस्था पनि छ। अघि यहाँ केही अभिव्यक्तिहरू भए, युवाहरू पलायन भइरहेका छन्, समाज नकारात्मक दिशातर्फ छ भनेर, त्यस्तो होइन, त्यस्तो मात्रै छैन। तपाईँ हामीले गम्भीर भएर बुझ्नुपर्नेछ। आज विदेश जाने क्रम मात्रै होइन, फर्किने क्रम पनि सुरु भएको छ। आज बेरोजगार गरिबी मात्रै होइन, रोजगारी र गरिबी निवारणका कामहरू पनि अगाडि बढिरहेका छन्। तपाईँ हामी नेपालीले आज ढक्क छाती फुलाएर गर्वका साथ ठुलो आवाजका साथ बोल्ने स्थिति अहिलेका सरकारहरूले बनाइरहेका छन्। तपाईँहरूलाई थाहा छ, आजभन्दा 50 वर्ष अगाडि, आजभन्दा 40 वर्ष अगाडि, आजभन्दा 30 वर्ष अगाडि हामी सुन्ने गर्थ्यौँ, दैलेख जिल्लामा दिनभरि बत्ती बल्छ अरे, रातभरि बत्ती बल्छ अरे, त्यहाँ केही पनि छैन तर बत्ती बलेको बलै गर्छ, त्यहाँ त असाध्यै भगवान छन् अरे भनेर भगवानका कल्पनाहरू गरेर मान्छेहरू डुल्न फिर्न जान्थे। नेपालमा 250-300 वर्ष राजतन्त्र रह्यो, नेपालमा 30 वर्ष पञ्चायती शासन भयो। उनीहरूले त्यसलाई देउताको परिभाषाभित्र राखेर कुनै अनुसन्धान गर्न चाहेनन्, देशलाई क्रमशः गरिबीतर्फ धकेल्न प्रयास गरे। तर आज नेपालको लोकतान्त्रिक शासन व्यवस्थाको यी पछिल्ला दिनहरूमा अहिले नेकपा एमाले नेपाली काङ्ग्रेसको संयुक्त सरकारले ठुल्ठुला उपलब्धिहरू प्राप्त गर्दैछ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो आर्थिक वर्षमा मात्रै गत वर्ष असार 17 गते अहिलेका सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाका बीचमा एउटा सम्झौता भएको थियो। 3 बुँदे सम्झौता भएको थियो। त्यो 3 बुँदे मध्येको एउटा मात्रै कुरा तपाईँहरूलाई उल्लेख गर्न चाहन्छु। देशमा खस्कँदै गएको आर्थिक अवस्थालाई रोक्ने, कमजोर आर्थिक अवस्थालाई सुधार गर्ने, चलायमान बढाउने भन्ने सङ्कल्पसहित उहाँहरूले एउटा सम्झौता गर्नुभयो र नयाँ राजनीतिक एउटा सहकार्यको प्रारम्भ गर्नुभएको छ। तपाईँ आज यो पहिलो वर्षको 11 महिनामा मात्रै 77%ले देशको निर्यात प्रवर्धन भएको छ। यो नेपालको इतिहासमा धेरै पछिको सबैभन्दा ठुलो उपलब्धि हो। आज राजस्वका क्षेत्रमा खुल्ला सीमा अनेकौं खालका समस्या हुँदाहुँदै पनि ठुलो आकारमा वृद्धि भएको छ। आज तपाईँ यही कोशी प्रदेश सरकारले मात्रै यो 10-11 महिनाको अन्तरालमा हामीले 1 अरबभन्दा बढी राजस्व सङ्कलन गरेका छौँ। प्रदेश के गर्दैछ भनेर केही ठाउँमा प्रश्नहरू पनि उठेका छन्। म यो सानो कार्यक्रम मार्फत सबै कुरा बताउन सक्दिनँ, समय अभाव हुन्छ। म टेबलमा आउन बस्न आह्वान गर्न चाहन्छु। केही कतै ठाउँहरूमा प्रदेश खारेज गर्ने अवैधानिक र अमर्यादित निर्णय पनि गर्दैछन्। म ती साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको मात्रै कामना गर्न चाहन्छु। योभन्दा बढी मैले भन्न मिल्दैन। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना म यो मञ्चबाट गर्न चाहन्छु। म भन्न चाहन्छु, आज प्रदेश के गर्दैछ भन्ने कुराको बारेमा हामीले 10-11 महिनाको अन्तरालमा 1 अरबभन्दा बढी राजस्व बढायौँ, आफ्नो आन्तरिक राजस्व। हामीले यो वर्ष मात्रै 45 अरब 45 करोड बराबरको 6 अरब बराबरको लोन स्थानीय जनतालाई हामी न्यून ब्याजमा उपलब्ध गराउने र त्यसको ब्याज तिर्दिने ब्याज अनुदानको प्रोग्राम ल्याएका छौँ। म समग्र सुनसरीवासी दाजुभाइ दिदीबहिनीलाई, प्रदेशवासी दाजुभाइ दिदीबहिनीलाई, तपाईँहरू उद्योग व्यवसायहरू गर्नुहुन्छ भने आउनुहोस्, हाम्रो उद्योग कृषि सहकारी मन्त्रालयमा सम्बन्ध गर्नुहोस्, तपाईँको उद्योगहरू दर्ता गर्नुहोस्। हामी 12-15वटा ब्याङ्क वित्तीय संस्थाहरूलाई तोकेका छौँ। तपाईँहरू त्यहाँ 30 लाखदेखि 3 करोडसम्म लोन लिन पाउनुहुन्छ। त्यो लोनको 6% ब्याज हामी तिरिदिन्छौँ 1, 2, 3 वर्षसम्म। तपाईँ जब तपाईँको व्यवसाय फर्काउँछ आफै ब्याज तिर्नुहुन्छ, तपाईँले सामान पनि तिर्नुपर्छ। तर तपाईँको उद्योग व्यवसाय बलियो नहुन्जेल 2-3 वर्ष हामी तपाईँहरूलाई ब्याज तिर्दिन्छौँ। के यो सरकारले गर्ने काम यस्तै होइन र? यो 6 अरब बराबरको पुँजी तपाईँ कोशी प्रदेशमा 6 अरब बराबरको पुँजी जान्छ, त्यसको ब्याज हामी तिर्दिन्छौँ। यो प्रदेशले गरेको काम हो कि होइन? यो ठिक हो कि बेठिक हो? तपाईँहरूले भनिदिनुपर्छ। अर्को तपाईँहरूलाई बताउन चाहन्छु, आगामी आर्थिक वर्ष साउनदेखि प्रारम्भ हुँदैछ। हामी यो प्रदेशमा कोशी प्रदेश सरकार नेपालमा एउटै यस्तो सरकार हो जसले साना तथा मझौला उद्योगीहरूलाई हामी अर्को प्रोग्राम छ त्यो अघि मैले भनेको ब्याज अनुदानको प्रोग्राम हो। अर्को हामी उदय परियोजना मार्फत अब हामी साना तथा मझौला व्यवसायीहरूलाई 2 वर्षभित्र 8 अरब बराबरको लोन ब्याङ्कबाट प्रवाह गर्ने स्थिति बनाएका छौँ। हामी ब्याङ्कहरू सेलेक्सन गर्दैछौँ। तपाईँहरू बिना धितो, तपाईँहरूले कुनै घर जग्गा कसैको राख्नु पर्दैन। ससुरालीको घर खोज्ने, मावलीको जग्गा खोज्ने, नाता साथीभाइको जग्गा खोजेर ब्याङ्कमा राख्ने अनि तपाईँले व्यवसाय गर्नुपर्ने बाध्यताबाट हामी तपाईँलाई हटाउन खोज्दैछौँ। हामी 8 अरब बराबरको ब्याङ्कबाट लोन प्रवाह गर्ने गरी हामी ग्यारेन्टी बस्नेछौँ। प्रदेश सरकार कुनै मुख ग्यारेन्टी होइन, हामी तपाईँहरूको धितो पैसा ब्याङ्कमा लगेर राख्नेछौँ। अनि यो काम हो कि होइन? आउनुहोस् तपाईँहरू व्यवसाय गर्न कोशी प्रदेशमा। कोशी प्रदेशवासी दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, हामी 2 वर्षमा पहिलोचोटि 8 अरब बराबरको मात्रै कार्यक्रम छ हामीसित। त्यो कार्यक्रम राम्रो भयो, सक्सेस भयो भने हामी त्यसलाई निरन्तर अगाडि बढाउने पक्षमा छौँ। हामी उद्यमशीलता विकासका प्रोग्रामहरू गर्दैछौँ। यो पालि 7वटा पालिकामा हामीले पहाडका 4वटा पालिका, तराईका 3टा पालिकामा हामीले उद्यमशीलता प्रबन्धनका लागि पालिकाहरूसित सहकार्य गर्दैछौँ। हाम्रो ठुलो लगानी गर्छौँ, पालिकाहरूलाई पनि त्यहाँ जोडेर त्यो प्रोग्राम, यो प्रोग्राम सक्सेस भयो भने अर्को पालिबाट हामी यसलाई अरू पालिकाहरूमा बढाउँदैछौँ। हामी यो आर्थिक वर्षबाट कोशी प्रदेशमा हामी 1000 जना मान्छेहरूलाई IT training दिनेछौँ। साउनबाट हामी यो काम अघि बढाउँदैछौँ। 1000 जना मान्छेलाई न्यूनतम 30,000को जागिर हुने गरी 12 क्लास पास गरेको नानी बाबुहरू सेलेक्सन प्रक्रियामा ट्रेनिङ लिनेछन्। 6 महिना ट्रेनिङमा उनीहरू ल्यापटप चलाउन जान्ने हुनेछन्। अरू खालका केही आइटीका प्रोग्रामहरूमा उनीहरू जुनसुकै विषय पढेको भए पनि हुन्छ, उनीहरूले आफ्नो केही लिट्रेसी हासिल गर्नेछन् अनि उनीहरूलाई जबको हामी ग्यारेन्टी गर्नेछौँ। यसको सम्झौता भइसकेको छ। हामी यो वर्षबाट सुरु गर्दैछौँ। प्रदेश सरकारले गर्ने यस्तै कार्यक्रम होइन र? सरकारहरूले गर्नुपर्ने यस्तै कार्यक्रम होइन र? सरकारले बाटो मात्रै बनाउँदैन, सरकारले पुल मात्रै बनाउँदैन, सरकारले सामुदायिक भवन र मन्दिर मात्रै बनाउँदैन, त्यो पनि हामी गर्छौँ। तर त्यसले उत्पादनको क्षेत्रमा धेरै ठुलो उपलब्धि हासिल गर्न सकेन। अब हामी हाम्रा सबै नागरिकलाई आर्थिक उत्पादनमा सहभागी हुने, यो प्रदेशको आन्तरिक आय बढ्ने, आन्तरिक राजस्व बढ्ने, रोजगार बढ्ने, जिडिपीमा महत्त्वपूर्ण योगदान हुने गरी अरू थुप्रै प्रकृतिका प्रोग्रामहरू पनि हामी हाम्रा विभिन्न पालिकाहरूमा, विभिन्न क्षेत्रहरूमा गर्दैछौँ। यो कोशी प्रदेश सरकारले यी कामहरू गरिरहेको छ। अरू प्रदेशले पनि गर्दैछन्, तर हामीले त्यही कामहरू नयाँ उचाइका साथ, नयाँ उचाइका साथ हामीले अघि बढाएका छौँ। म विद्यार्थी भाइ बहिनीहरू, नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, हाम्रा मन्त्रालयमा छलफल गर्नुहोस् यी थुप्रै काममा। अब एउटा कुरो हाम्रो आलोचना भएको छ, सायद अरूको भएको छैन, राम्रो होस् म कामना गर्न चाहन्छु। हाम्रो बजेटको अभाव छ। 2075 सालमा कोशी प्रदेश सरकारभन्दा थुप्रै पैसाहरू थियो त्यो बेला, मुलुक यति धेरै आर्थिक सङ्कटमा थिएन। हामीले 46 अरबको बजेट बनाएका थियौँ। अहिले बजेटको आकार घट्यो, हामीले आफ्नो त बनायौँ, केन्द्रबाट आउने बजेट घट्यो, हाम्रा अरू स्रोतहरू कमजोर भए, हामी 33 अरबमा झरेका छौँ। 46 अरबबाट 33-36 अरब भनेको 10 देखि 13 अरब पैसा हाम्रो घटेको छ। तर हामी सबै 137 पालिकामै पुगेका छौँ। मेरो विश्वास छ हाम्रा सबै मन्त्रालयका प्रोग्राम गरी 1157 वडामै पुगेको हुनुपर्छ भन्ने मेरो विश्वास छ। त्यो हामी बुझ्दैछौँ। यसले गर्दा यी कामहरू हामी अघि बढाइरहेका छौँ। पैसा कम भएपछि अलिकता पेचिलो हुन्छ, अलिकति अप्ठ्यारो हुन्छ। केही ठाउँमा केही सन्तुलन पनि बिग्रिएको होला, मन्त्रालयका डिभिजन बाँडफाँडमा केही सन्तुलन बिग्रिएको होला, त्यसको जिम्मा मैले लिन्छु, म मुख्यमन्त्री हो। तर गत वर्षको भन्दा अहिलेको कोशी प्रदेशको बजेट राम्रो बनेको छ। गत वर्षको भन्दा विनियोजन कुशलता हाम्रो प्रदेशमा देखिएको छ। तपाईँ हेर्दै हुनुहुन्छ अरू प्रदेशहरूमा, अरू सङ्घहरूमा लडाइँ झगडा, पार्लियामेन्ट बन्द भइरहेका छन्, किताबहरू च्यातिएका छन्। हाम्रोमा पनि केही सानातिना भनाइ गुनासाहरू छन्, तर ती गुनासाहरूलाई हामी सम्बोधन गर्दै बजेट छलफल गरेका छौँ। मेरो विश्वास छ हामी भोलि बजेट पास गर्दैछौँ। यस्ता कुराहरूलाई ट्याकल गर्ने क्षमता पनि हाम्रो कोशी प्रदेशका सभासदहरूमा, कोशी प्रदेशका हामी मन्त्री नेता साथीहरूमा छ। र प्रदेश संरचना नेपाली जनताको आशा र विश्वास कायमको संरचना हो भन्ने म अभिव्यक्त गर्न चाहन्छु। रोजगारीका क्षेत्रमा, विकास निर्माणका क्षेत्रमा आज हामीले करिब 800 किलोमिटर बाटो कालो पथले सम्पन्न गरेका छौँ। हामी 100 भन्दा बढी पक्की पुलहरू निर्माण गरेका छौँ। 125 भन्दा पनि झोलुङ्गे पुलहरू बनाएका छौँ। आफ्ना केही थोरै भवन बनाउँदा पनि सामुदायिक भवन र अरू क्षेत्रका विकासमा हामीले ठुलो खर्च गरेका छौँ। र आज हामीले यो प्रदेशमा प्रदेश प्रहरी कार्यालय सहित 100 भन्दा पनि प्रहरी कार्यालयहरू बनाएका छौँ। र हामीले यो प्रदेशमा हामी आउँदाखेरि 14-16वटा बोर्डर आउटपोस्टको एपिएफको हामीले त्यसलाई अहिले 52वटा बनाइसकेका छौँ र धेरैभन्दा धेरै बिओटीका भवनहरू समेत हामीले बनाएका छौँ। र हामीले समग्र क्षेत्रमा यहाँ केही कुराहरू उठ्यो, अपाङ्गताको क्षेत्रमा के गरौँ भनेर, अपाङ्गताको क्षेत्रमा हामीले 137 पालिकामै करुणा फाउन्डेसन भन्ने एउटा अन्तर्राष्ट्रिय संस्थाको सहकार्य गरेर 137 पालिकामा हामी पुगेका छौँ। 140 जनाभन्दा बढी जागिर खाएका छन् त्यहाँ अपाङ्ग भएका व्यक्तिहरू। यो गर्वको कुरा होइन र? अनि हामीले यो वर्ष पनि 10 करोडभन्दा बढी बजेट यस क्षेत्रमा विनियोजन गरेका छौँ। आवश्यकता पर्दा अझै हामी 2-4 करोड बढाउने हैसियत राख्छौँ। अपाङ्गता क्षेत्रमा पनि हामी काम गर्दैछौँ। हामी यी लगायत थुप्रै क्षेत्रहरूमा जाँदैछौँ। तर म के घमण्ड गर्दिनँ भने हाम्रो काहीँ पनि त्रुटि छैन, काहीँ कमजोरी नै गरेको छैन। अनि मेरो सरकारले काम गर्न सकेन, तेरो सरकार चाहिँ खारिज गर्नुपर्छ भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ। म त्यो नैतिकताबाट तल झर्न सक्दिनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कोशी प्रदेश सरकार यो प्रदेशमा लागु पदार्थ दुर्व्यसनलाई सबैले देख्नु भएको छ। हामीले पनि देखेर हामीले आह्वान गरेर यो कार्यक्रम सुरुवात गरेका हौँ। म धन्यवाद भन्न चाहन्छु नेपाल प्रहरीका डिआई साहब लगायत सबै रेङ्किङका सुरक्षा निकायका साथीहरू, तपाईँहरूको ठुलो योगदान छ। विद्यार्थी भाइ बहिनी, नागरिक समाज र यस विरुद्ध लाग्ने अभियन्ताहरूको ठुलो योगदान छ। विभिन्न पत्र पत्रिका, सञ्चार माध्यमहरू, टेलिभिजनहरूको ठुलो योगदान छ। तर अब हामीले फेरि एकपल्ट कम्मर कस्नुपर्ने भएको छ कि हाम्रो प्रदेशबाट हामीले गुणात्मक ढङ्गले यसको दर रेट घटाएनौँ भने हामी 8-10 वर्षपछिको हाम्रो नेपाल, 8-10 वर्षपछिको हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो परिवार र हाम्रा बस्तीहरूको विकङ्गाल रूप देख्नेछौँ। त्यो बेला हामीले जिहाई भन्नेभन्दा बाहेक हामीसित विकल्प हुँदैन। त्यसले गर्दा आजै कम्मर कसौँ। हरेक आमाहरू, बुबाहरू, दाजुभाइ, दिदीबहिनीहरू, हरेक समाजका अगुवा मान्छेहरूले यस्ता कुराहरूमा गहिरो गरी एउटा चासो र चर्चा राखेर, चासो र चर्चा गरेर लागु पदार्थ दुर्व्यसनलाई न्यून गर्नुपर्ने अवस्था देखिएको छ। समाज बाँड्नका लागि केही व्यक्ति, केही ठाउँका मान्छेहरू उद्धत पनि भएका छन्। आज अघि यहाँ कुरा आयो, मैले थोरै त्यसमा जोड्न चाहन्छु। 2078 सालमा, 77 सालमा सम्माननीय केपी शर्मा प्रधानमन्त्री भएको बेला हामीले विगतका नाकाबन्दीहरूबाट हामी प्रताडित भएका थियौँ। चीन र भारत दुवैतर्फ हाम्रा नाकाहरू खोल्ने, हामीलाई सहज ढङ्गले मित्र राष्ट्र भारत र चीनसित जोड्ने कामहरू हामी गर्दैथ्यौँ। गर्दा गर्दै अब हाम्रो दैलेखमा रहेको त्यो अलौकिक कुरा, दैवी कुरा के हो त जाँच्नु पर्यो। त्यत्तिकै त बत्ती बल्दैन, बारुद त चाहियो, ग्यास त चाहियो, वा कुनै पेट्रोलियम पदार्थ त त्यहाँ पक्का हुनुपर्छ भन्ने हिसाबले हामीले मित्र राष्ट्रहरूसित सरसल्लाह गरेर उनीहरूको टेक्निकल सपोर्टमा हामीले त्यसको उत्खननको काम निर्णय गऱ्यौँ र अहिले त्यो निर्णय कार्यान्वयन हुने क्रममा फेरि सम्माननीय केपी शर्मा ओली नेपाली काङ्ग्रेस र एमालेको सहकार्यमा प्रधानमन्त्री हुनुभयो। अहिले उत्खनन भयो, त्यसको परीक्षण भएर त्यहाँ चाहिँ ठुलो स्केलमा मिथेन ग्यास लगायत पेट्रोलियम पदार्थहरूको उत्खनन हुन सक्छ भन्ने कुराहरू पहिलो प्रमाणित भएर आएको छ। त्यसलाई छिटै हामी अनुसन्धानको प्रक्रिया सकेर त्यसमा भएको उसलाई प्रशोधन गर्ने प्रक्रिया अघि बढ्यो भने मलाई लाग्छ हामी 27-28 खरब जति ऋणमा छौँ, हामी केही व्यापार घाटामा छौँ, हाम्रो आर्थिक आय सन्तुलन छैन, हाम्रा मान्छेहरू रोजगारीका लागि विदेश गएका छन्, हाम्रा मान्छेहरू रोजगारीको अभावमा सरपट्टिमा छन्, हाम्रा हरेक घर परिवारहरू गरिबीले आक्रान्त बनेका छन्। त्यसो भएको हुनाले त्यो हाम्रा लागि आशाको दियो बनेको छ। अरू हाम्रा खानीहरू उत्खननका प्रक्रियामा छन्। नेपाल नयाँ युगमा प्रवेश गर्दैछ, नयाँ युगमा प्रवेश गर्दैछ। खानीहरू उत्खनन हुने काम भर्खर सुरु हुँदैछ। हाम्रो मुलुकको अपार सम्पदाको रूपमा रहेको जलस्रोतको सदुपयोग हुने क्रम भर्खर सुरु हुँदैछ। हाम्रो मुलुकमा अपार सम्भावनाको स्रोत पर्यटनको क्षेत्रमा रहेको छ। हाम्रा हिमालहरू, हाम्रा पहाडहरू, हाम्रा समतल भूमिहरू आज विदेशी पर्यटकका लागि ठुलो एउटा क्रीडास्थल, ठुलो एउटा भ्रमणका लागि ठाउँ बन्न सक्छ भन्ने हिसाबले कोशी सरकारले पनि कोशी पर्यटन वर्षको कामलाई अघि बढाएको छ। नेपाल सरकारले पनि यसलाई उच्च प्राथमिकता दिएको छ। अब हामीले केही वर्षभित्र हाम्रा सडक पूर्वाधारहरू, हाम्रा हवाई पूर्वाधारहरू, हाम्रा अरू खालका कुराहरूलाई छिटोभन्दा छिटो हामीले निर्माण सम्पन्न गरेर हाम्रा दुईटा महत्त्वपूर्ण छिमेकी मुलुकहरू मित्र राष्ट्र भारत र चीनसितको सम्बन्धलाई अहिलेभन्दा बढी गुणात्मक बनाएर मलाई विश्वास छ सम्माननीय प्रधानमन्त्रीको केही दिनभित्र मित्र राष्ट्र भारतमा भेट हुँदैछ, चीन भेट भइसक्यो, भारत भेट हुँदैछ। यसले अरू सम्भावनाका ढोकाहरू खोल्ने र नेपाललाई ठुलो एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने काममा हामीले ठुलो सफलता प्राप्त गर्छौँ भन्ने मेरो विश्वास। तपाईँहरूलाई थाहा छ, हामी हाम्रो नेपाल मित्र राष्ट्र भारतसित हामी 1400 किलोमिटर सीमा खुल्ला छ। मित्र राष्ट्र चीनसित हाम्रो उत्तरतर्फ त्यतिकै भूभागहरू खुल्ला सीमा नै छ। लगभग त्यहाँ आउन जानको लागि भिजा, पासपोर्टहरूको प्रयोग गर्नुपर्छ, मित्र राष्ट्र भारततर्फ पर्दैन। नेपालमा यस्ता धेरै गन्तव्यहरू छन्। मित्र राष्ट्र भारतमा मात्रै करिब 1 अरब हाराहारी हिन्दू धर्मावलम्बीहरू बसोबास गर्छन् अनि उनीहरूको आराध्य देव पशुपतिनाथ हामीसित यहाँ छ। यदि हामीले धार्मिक पर्यटनलाई बढुवा दिने हो भने जसरी हाम्रा मुस्लिम समाजका दाजुभाइ दिदीबहिनीहरू मक्का मदिना जानुहुन्छ, सारा हिन्दूहरू यहाँ उनीहरूको मक्का मदिना जतिकै पशुपतिनाथ हामीसित छ। मित्र राष्ट्र भारतमा 20%, विश्वको 20% मान्छेहरूको बसोबास छ। त्यहाँ मान्छेहरूलाई हामीले नेपाल आउन सक्ने वातावरण बनायौँ भने हाम्रोमा करोडौँ पर्यटकहरू हरेक वर्ष आउन सक्ने सम्भावना छ। अब यो बाटोलाई हामीले छिटोभन्दा छिटो अनुकूल बनाउनुपर्छ। अर्को हाम्रो देश लुम्बिनी प्रदेशको के अरे लुम्बिनीमा विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्म भएको, जसलाई भगवान गौतम बुद्ध धर्मका अनुयायीहरूले भन्ने गर्छ। र चीन, भारत लगायत पूर्वी एसियामा 60-70 करोडभन्दा बढी बुद्धिस्टहरू छन्। अनि हरेक बुद्धिस्टहरू लुम्बिनी आउन चाहन्छन्। तर एउटा वातावरण हामीले बनाउन सक्यौँ भने हाम्रो धार्मिक पर्यटन बलियो छ। अर्को नेपाल आफैमा शान्तिपूर्ण देश हो। यहाँ बहुभाषीहरू छन्, बहु धर्मावलम्बीहरू छन्, बहु के अरे सांस्कृतिक पहिचानका हाम्रा ठाउँमा सम्भावना छ। यदि सबै कुराहरूलाई हामीले एकताबद्ध बनाएर हामीले भने जस्तो सयौँ थरी फुलहरूको फुलबारी जस्तो नेपाललाई हामीले देखाउन सक्यौँ, हामी सबै जाति, भाषा, धर्म, सम्प्रदायको बिचको हाम्रो आपसी एकता र हाम्रो सम्बन्धलाई न्यानो बनाएर हामी अगाडि लान सक्यौँ भने हाम्रो देश विश्वको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्न सक्छ। र हामी 10 वर्षभित्र पर्यटनको माध्यमबाट हामी देशलाई धनी बनाउन ठाउँमा छौँ। हाम्रा खानीहरू उत्खनन हुँदैछन्, हाम्रा अरू थुप्रै सम्भावनाहरू उत्खनन भइरहेका छन्। हाम्रा अनेकौँ खालका स्रोत सम्भावनाहरूलाई हामीले त्यसलाई आर्थिक उपार्जनसित जोड्यौँ, राष्ट्रिय आयसित जोड्न खोज्यौँ र राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा हामीले उपयुक्त ढङ्गले ध्यान दियौँ भने नेपाल एक दशकभित्र एउटा धनी देश, सम्पन्न देश बन्न सक्ने सम्भावनाहरू छन्। यस कुरालाई नेपाल सरकारले र हामी प्रदेश सरकारहरूले, हाम्रा स्थानीय सरकारहरूले आफ्ना ठाउँमा मेहनतका साथ खट्यौँ भने, यी कामहरूमा ध्यान दियौँ भने नेपाल चाँडै नै एउटा विकसित मुलुक बन्ने, चाँडै नै बढी आय भएको, प्रति व्यक्ति इन्कम बढी भएको मुलुक बन्ने सम्भावना छ। यी कुराहरूलाई हामीले नजिकबाट आकलन गरेका छौँ, हेरेका छौँ। यी कामहरूमा लाग्नुपर्छ भन्ने मान्यता कोशी प्रदेश सरकारले बनाएको छ। मैले अघि भनेका तमाम कामहरूसहित अरू यस्ता क्षेत्रमा पनि हामीले ध्यान दिएका छौँ। तपाईँहरूलाई थाहा छ, हामीले यो वर्ष लगानी सम्मेलन गर्यौँ। नेपालका प्रदेशहरूमध्ये पहिलो प्रदेश हो, नेपालका तमाम सरकारहरूमध्ये अग्रणी सरकार हो कोशी प्रदेश सरकार। हामीले करिब 50वटा आयोजनाहरूको सम्झौता गरेका छौँ। ती कामहरू क्रमशः अघि बढ्दैछ। ती कामहरू अघि बढ्दा, ती सबै काम सम्पन्न हुँदा 1.5 खरबभन्दा बढीको लगानी कोशी प्रदेशमा भित्रिँदैछ। सरकारको बजेट 35 अरबको छ, तर हामी निजी क्षेत्रसित सहकार्य लगानी गरेर हामी 4-5 वर्षभित्र 1.5 खरबभन्दा बढी पैसा भित्राउने उद्योग कल कारखाना स्थापित गर्ने तयारीमा छौँ। कोशी प्रदेशलाई हामीले केही वर्षभित्र कफीको हब बनाउँदैछौँ, चियाको हब त छँदैछ। कोशी प्रदेशभित्र हामी दुग्धजन्य उत्पादनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा लान सक्ने गरेको विकास गर्दैछौँ। अरू थुप्रै थुप्रै क्षेत्रमा हामीले हात हाल्ने तयार छौँ। यी सबै कुरालाई अध्ययन अनुसन्धान गरिदिनु होला, तपाईँलाई आग्रह गर्न चाहन्छु। हाम्रा कमजोरीलाई तपाईँले तथ्यका ढङ्गले बाहिर ल्याइदिनु होला। हाम्रा कमजोरी हामी सच्याउन हर बखत तयार छौँ। हामी हाम्रा कमजोरीलाई लुकाउनुपर्छ भन्ने मान्यतामा छैनौँ। हामी हाम्रा कमजोरीलाई ढाकछोप गर्नुपर्छ भन्ने मान्यतामा छैनौँ। हामी हाम्रा कमजोरी सच्याएर सकारात्मक बाटोतिर अगाडि बढ्न तयार छौँ। यो हाम्रो प्रतिबद्धता हो, यो हाम्रो कमिटमेन्ट हो पब्लिकका सामु। यसको माध्यमबाट हामी स्थानीय तहसित उचित सहकार्य गर्न चाहन्छौँ। तपाईँहरूलाई थाहा छ, अरू प्रदेशको म भन्न चाहन्न, नेपाल सरकारले हामीलाई पठाउने थुप्रै अनुदानहरूमा भारी कटौती गर्यो, तर हामीले हाम्रा स्थानीय तहमा पठाउने कुनै पनि अनुदानलाई कटौती गरेनौँ, हामीले बरु बढाएर पठाएका छौँ। यो मलाई लाग्छ पहिलो घटना हुनसक्छ। यी कामहरू हामीले गरेनौँ। त्यसले गर्दा प्रदेशलाई तपाईँहरूले विभिन्न कोणबाट, विभिन्न एङ्गलबाट, विभिन्न इस्युहरूमा, विभिन्न विषयहरूमा, विभिन्न क्षेत्रहरूमा कोशी प्रदेश सरकारलाई तपाईँले अध्ययन गरेर हाम्रा कमजोरी पनि देखाइदिन, हाम्रा राम्रा कामहरू हामीले गरेका राम्रा प्रयासहरूलाई पनि समर्थन र सहयोग गरिदिनु हुन म यहाँसित विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यिनै कुराहरूसहित आज हामीले जुन लागु पदार्थ दुर्व्यसन विरुद्ध प्रहरी समाजको भूमिका विषयको अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। हाम्रो पुलिस नेपाली जनताको पहिलो सरकार हो। मन्त्रीहरूको दौरा सुरुवाल टोपी र झन्डा भएका गाडीमा चढ्दा जनताले मन्त्री भनेर चिन्ने गर्छ। पालिका अध्यक्षज्यूहरू पालिका काममा व्यस्त हुँदा, पालिकाको जिम्मेवारीमा दौडेका बेला उहाँहरू त्यहाँको सरकारको प्रमुख बन्नुहुन्छ। तर एउटा वर्दी लगाएको प्रहरी जतिखेर पनि नेपाली जनताको सरकार हो, त्यो सरकारले त्यो सरकारमा आएर जनता तपाईँलाई अप्ठ्यारो पर्दा, गाह्रो पर्दा, साह्रो पर्दा तपाईँ कहाँ आउने गर्छ। तपाईँले मुस्कान सहितको परिचय दिनुपर्छ र उहाँहरूलाई सहयोग गर्नुपर्छ, उहाँहरूका साह्रो गाह्रोहरू फुटाइदिनुपर्छ, उहाँहरूका अप्ठ्याराहरूमा तपाईँहरूले जनतालाई ढाँडस दिनुपर्छ र तपाईँहरूको उत्तरदायित्व जिम्मेवारी जब चाहिँ के हो जिम्मेवारीभित्र रहेको जगमा लागु पदार्थ दुर्व्यसन नियन्त्रण गर्ने, यसलाई कमी गर्ने, यसका अपराधीहरूलाई कानुनको कठघरामा उभ्याउने, यसका दुर्व्यसनीहरूलाई तपाईँले अझै कानुनको सहायतामा विभिन्न ठाउँमा पुर्याउने काम तपाईँहरूको हुन्छ। यी कामहरूमा तपाईँले कतै पनि कहीँ पनि कम्प्रोमाइज नगरी काम गर्नुपर्छ। यो तपाईँहरूको जिम्मेवारी। त्यसमा सरकारका तर्फबाट, स्थानीय तहका तर्फबाट के के गर्नुपर्छ, मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष बस्नुहोस्, उहाँहरूले तपाईँलाई भारी मात्रामा सहयोग गर्नुभएको छ। हामी प्रदेश सरकारले के गर्नुपर्छ, हामी आफ्नो क्षमताभन्दा माथि बसेर तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। तपाईँहरूले यसको अगुवाई गरिदिनु भयो भने हामी केही वर्षभित्र ठुलो सफलता प्राप्त गर्न सक्छौँ। यो कामको पनि अपेक्षा गर्दै यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक साथीहरू, यसका सहयोगी साथीहरू र विभिन्न अभियन्ताहरूलाई म पुनः एकपल्ट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जो सम्मानित हुनुभयो स्वयंसेवक साथीहरू, स्वयंसेवक साथीहरू अब तपाईँहरूको भूमिका जिम्मेवारी बढ्यो, तपाईँहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको अझै बढी सक्रियता आवश्यक छ। जो साथीहरू अभियन्ताको रूपमा सम्मानित हुनुभयो उहाँहरूलाई पनि बधाई भन्न चाहन्छु। तपाईँहरूको भूमिका आजसम्मको त सम्मानित हुनुभयो, अझै भोलि योभन्दा बढी क्षमता तपाईँहरूले देखाएर समाजलाई दुर्व्यसन मुक्त समाज बनाउने, नेपाली समाजलाई लागु पदार्थ दुर्व्यसन मुक्त, नेपाली समाजलाई निराशा मुक्त, नेपाली समाजलाई एउटा सकारात्मक सन्देशसहितको समाजको रूपमा निर्माण गर्ने भोलिका हाम्रा भावी सन्ततिहरू नेपालको उज्यालो भविष्य हुन्। यो भविष्यलाई तपाईँहरूले सदैव अग्रगतितर्फ लैजाने गरी तपाईँहरूको सहयोग भूमिका होस् भन्ने कामना गर्न चाहन्छु। यस कुरामा प्रदेश सरकार तपाईँहरूको साथमा छ। एक विश्वास दिलाउँदै यति महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रमुख अतिथिको आसनमा आमन्त्रण गरेर जे सम्मान गर्नुभयो यसका लागि धन्यवाद भन्न चाहन्छु। सबै पालिका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, जिल्ला समय प्रमुख प्रमुखज्यूहरूलाई यो अभियानमा तपाईँहरू निरन्तर लागेर सुनसरी जिल्लालाई यो प्रदेशको पहिलो दुर्व्यसन मुक्त जिल्ला बनाउने अभियानमा तपाईँहरू लाग्नुहोला। तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूको साथ सहयोगमा कोशी प्रदेश सरकार रहेको विश्वास दिलाउँदै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।